नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको तेस्रो दिन आज घर घरमा लक्ष्मीको पूजा आराधना गरी मनाइँदै लक्ष्मीको पूजा गर्दा ऐश्वर्य प्राप्ति हुने धार्मिक विश्वास। आज महाकवि लक्ष्मी प्रसाद देवकोटाको 110औं जन्म जयन्ती स्वदेश र विदेशमा विविध कार्यक्रम गरी मनाइयो। गत वर्षको तुलनामा यस वर्षको तिहारमा फूलको मूल्य सस्तियो। भारतबाट आयातित फूलले नेपाली फूलको बिक्रीमा समस्या। कंग्रेस उपसभापतिमा गच्छेदारलाई मनोनित गर्ने निर्णयप्रति प्रकाशमानको असन्तुष्टि। सभापति देउबा अप्रजातान्त्रिक ढंगले अघि बढेको आरोप। सरकारद्वारा भाटभटेनी सुपरमार्केटबाट भइरहेको दुग्धजन्य खाद्यवस्तु बिक्री वितरणमा रोक, खाद्यवस्तु गुणस्तरहीन भएको भनाई। अमेरिकी मध्यावधिक निर्वाचनबाट तल्लो सदनमा डेमोक्रेट पार्टीको वर्चस्व, राष्ट्रपति ट्रम्पलाई आफ्ना निर्णय कार्यान्वयनका लागि समस्या पर्ने संकेत। र च्याम्पियन्स लीगमा बार्सिलोना इन्टर मिलानसँग 1-1 गोलको बराबरीमा रोकियो। अर्को खेलमा टोटनह्यामले पीएसजीलाई 2-1 ले हरायो। समृद्धिकी देवी लक्ष्मीको पूजा गरी लक्ष्मी पूजा मनाइँदैछ। आजको दिन घर वरिपरि सरसफाई गरी श्रृङ्गारेर बत्तीले झिलिमिली पारी लक्ष्मी पूजा गरेमा घरमा लक्ष्मीले सधैँ बास गर्छिन् र ऐश्वर्य प्रदान गर्दछिन् भन्ने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका कारण आज घर घरमा दीपावली सहित पूजा गर्ने गरिन्छ। घरमा लक्ष्मी प्रवेश गरून् भनी आँगन वा चोकदेखि ढिकुटीसम्म लक्ष्मीको पाइला बनाइने गरिन्छ। विधि अनुसार लक्ष्मी पूजा गरिसकेपछि पाठ गरिन्छ। लक्ष्मीलाई नरिवल प्रिय लाग्ने भएकाले लक्ष्मी पूजामा जट्टा नरिवल विशेष रूपमा चढाउने गरिन्छ। यसबाट श्री ऐश्वर्य प्राप्त हुन्छ भन्ने विश्वास रहेको पाइन्छ। आजको रात्रिलाई सुखरात्रि भनिन्छ। लक्ष्मी पूजा गरिसकेपछि आजैदेखि देउसी भैलो खेल्ने परम्परा रहेको छ। लक्ष्मी पूजाका दिन बिहानै गाई पूजा गर्ने प्रचलन नेपालका केही भागमा भए पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाईको पूजा गर्ने शास्त्रीय विधानमा उल्लेख रहेको छ। नेपाली साहित्यका महाकवि लक्ष्मी प्रसाद देवकोटाको 110औं जन्म जयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औंसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित रहेका छन्। उहाँले नेपाली साहित्यलाई सयौं कृति दिएर जानु भएको छ। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिकेको पुस्तक हो। यसैबीच महाकवि लक्ष्मीप्रसाद देवकोटाको निवासलाई सरकारले खरिद गरी संग्रहालय बनाउने भएको छ। महाकवि देवकोटाको 110औं जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले ट्वीट गर्दै काठमाडौँको दिल्ली बजारमा रहेको घर परिवारको सल्लाहमा उपयुक्त मूल्य तिरेर खरिद गर्ने बताउनु भएको हो। देवकोटा बस्नुभएको उक्त घरलाई संग्रहालय बनाउने र लक्ष्मी प्रसाद देवकोटा जस्तै विश्व स्तरीय नेपाली साहित्यकारहरूको जीवनसँग जोडिएका तथ्य र सामग्रीलाई समेट्ने ओलीको ट्वीटमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेको 3 सातापछि बुधबार पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएको छ। चिकित्सकहरूको परामर्शमै प्रधानमन्त्री ओली महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्तीको अवसर पारेर बुधबार काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा आयोजित कार्यक्रममा सहभागी हुनुभएको हो।
नेपालीहरूको दोस्रो ठूलो पर्वको रूपमा लिइने तिहार पर्व फुलै फूलको पर्वको रूपमा पनि लिइने गरिन्छ। अन्य समयको तुलनामा तिहारमा फूलको प्रयोग बढी हुने गर्छ। यस पर्व तिहारमा प्रयोग हुने सयपत्री लगायतका विभिन्न फूलहरूको मूल्य सस्तिएको छ। भारतबाट सयपत्री लगायतका कृत्रिम फूलहरूको आयात बढेकाले नेपालमा उत्पादित फूलको बिक्री वितरणमा कमी हुन गई फूलको मूल्य सस्तो भएको व्यापारीहरूले बताएका छन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टी उपसभापतिमा विजय कुमार गच्छेदारलाई मनोनित गर्ने निर्णय प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेता सिंहले पार्टी विधानको प्रावधान विपरीत सभापति शेरबहादुर देउवाले गच्छेदारलाई उपसभापतिमा मनोनित गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सभापति देउवाले अप्रजातान्त्रिक ढंगले आफू खुसी गच्छेदारलाई उपसभापतिमा मनोनित गर्ने निर्णय गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभएको छ। राप्रपा अध्यक्ष कमल थापाले एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग भेटवार्ता गर्नुभएको छ। बुधबार दुई अध्यक्ष बीच भेटवार्ता भएको हो। दुई पार्टी बीचमा एकताको प्रयास भइरहेको समयमा उहाँहरू बीचमा भेटघाट भएको हो। भेटमा पार्टी एकताको विषयमा छलफल भएको थियो। पार्टी एकताका लागि मंगलबार थापाले पशुपति शमशेर राणासँग पनि भेटघाट गर्नुभएको थियो। राप्रपा अध्यक्ष थापाले आफूहरूबीच पार्टी एकताका विषयमा छलफलका लागि भेटघाट भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मुलुकको आर्थिक उन्नतिका लागि निजी क्षेत्रको सिप र कलाको भरपूर उपयोग गर्न सरकारलाई सुझाव दिनुभएको छ। महामन्त्री कोइरालाले आफ्नो पार्टीले लिएको उदार आर्थिक नीतिका कारण मुलुकमा धेरै ठूलो परिवर्तन आएको दावी समेत गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्रको योगदान 80% रहेको पनि स्मरण गराउनुभयो। नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले प्रदेश सरकारलाई अख्तियारी दिने र संघीयता कार्यान्वयनका सन्दर्भमा प्रधानमन्त्री गम्भीर नदेखिएको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन धनुषाद्वारा आयोजित पत्रकार सम्मेलनमा नेता खाँडले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारले संविधान विरोधी क्रियाकलाप गरिरहेको भन्दै छठ पर्वपछि रचनात्मक र संघर्षशील कार्यक्रम सञ्चालन गर्ने जानकारी दिनुभयो। तिहारमा पटका बिक्री वितरण रोक्ने प्रहरीले सक्रियता देखाउने गर्दछ। समय समयमा पटका विक्रेतालाई समेत नियन्त्रणमा लिने गरेको छ। तर पनि यसको बिक्री वितरण र प्रयोगमा कमी आउन सकेको छैन। बुधबार पनि महानगरीय प्रहरीले काठमाडौँमा 10 लाख मूल्य बराबरको पटका नष्ट गरेको छ। तिहारका लागि भित्र्याइएका करिब 10 लाख बराबरको पटका काठमाडौँको विभिन्न स्थानबाट नियन्त्रणमा लिई टेकुस्थित महानगरीय प्रहरी परिसरमा बुधबार बिहान नष्ट गरिएको हो। फूल सधैँ आवश्यक हुन्छ, तर विशेष गरेर तिहारमा फूल भएन भने तिहार नै खल्लो जस्तै हुन्छ। यही फूल नहुँदा इलाममा कृत्रिम फूलका माला किनेरै भए पनि तिहारलाई रंगीन बनाउनु पर्ने बाध्यता छ। सयपत्री र मखमली फूलको व्यावसायिक खेती नहुँदा इलामका बजारमा कृत्रिम फूलमा भर पर्नुपर्ने अवस्था रहेको छ। फाटफुट्ट फूल खेती भए पनि व्यावसायिक रूपले नभएको कारण सहर बजारमा कृत्रिम फूलमा भर पर्नुपर्ने अवस्था आएको हो। तिहारको महत्व र संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले काठमाडौँको बालाजुमा विद्यार्थीहरूले देउसी भैलो प्रतियोगिताको आयोजना गरेका छन्। बालाजु स्थित समृद्धि स्कुलको आयोजनामा एकदेखि देउसी भैलो प्रतियोगिता गरिएको हो। प्रतियोगितामा विद्यार्थीहरूले खुलेर तिहार झल्काउने गीतहरू प्रस्तुत गरेका थिए। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म विक्रम श्रेष्ठ।
नमस्कार, म रमेश वाग्ले।
दर्शकवृन्द, मुलुकको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको दुई दिन अघि बसेको केन्द्रीय कार्य समिति बैठकले निर्वाचन ताका पार्टी एकता हुन आएको दल मधेसी जनाधिकार फोरम लोकतान्त्रिक पार्टीका अध्यक्ष विजय कुमार गच्छेदार, जो पार्टी एकीकृत भइसकेपछि नेपाली कांग्रेसको नेताको रूपमा रहनु भएको थियो र दुई दिन अघि बसेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले उहाँलाई उपसभापतिमा मनोनित गरेको छ। तर पार्टीकै अरू प्रभावशाली नेताहरूले भने यो विधान विपरीत भएको भन्दै आपत्ति जनाइरहेका छन्।
गत वर्षको असोज अन्तिम साता नेपाली कांग्रेस र फोरम लोकतान्त्रिकका बीचमा पार्टी एकता भएको थियो निर्वाचनको मुखमा। यतिका दिनसम्म नेपाली कांग्रेसमा फोरमको व्यवस्थापनको विषय बहस भइराखेको थियो, तर त्यो व्यवस्थापनका लागि महासमिति बैठकबाट विधान संशोधन गर्ने र विधान अनुरूप उनीहरूलाई जो नयाँ फोरमबाट आएका सदस्यहरू छन् उनीहरूको व्यवस्थापन गर्ने भनेर यतिन्जेल ढिला भएको थियो। तर एकाएक केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवाले उपसभापति नियुक्तिको कुरा राखिसकेपछि त्यो कुरा अनुमोदन भएको छ, तर अनुमोदनपछि पनि त्यो बहसमा रहिराखेको छ। विशेष गरी पूर्व महामन्त्री प्रकाशमान सिंहले विधान विपरीतका काम सभापतिले गर्दै आएको र यसमा थप अर्को कदम चालेको भनेर आलोचना गरिराख्नु भएको छ। के छ त उहाँको तर्क, प्रस्तुत गर्दैछौँ प्रकाशमान सिंहको भनाई।
हुन त यो चाहिँ अब नेपाली कङ्ग्रेसको बारेमा पनि जताततै जाँदाखेरि तपाईँहरूको पनि त यो चाहिँ के छ भन्दाखेरि जुन भूमिका प्रभावकारी भूमिका रहनुपर्ने त्यसमा अलिक कमी कमजोरी भयो कि भन्ने चाहिँ प्रश्न चाहिँ यदा कदा चाहिँ उठ्ने गरिएको छ। र त्यसमा म खास गरेर जस्तै कि अब हिजोकै अब हाम्रो चाहिँ केन्द्रीय कार्य समितिको बैठकमा अब हामीले चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको विधानमा हुँदै नभएको प्रावधानलाई यो चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ थप उपसभापति जुन एउटा चाहिँ पोलिटिकल डिसिसनबाट राजनीतिक निर्णयबाट गर्ने भनेर चाहिँ जुन अब प्रस्ताव राख्यो, त्यसमा मैले नै विशेष गरेर मैले के भने भन्दाखेरि हामी सबैले चाहिँ यो चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पार्टी सभापतिज्यूसँग चाहिँ बहुमत छ भन्दैमा तपाईँहरूले चाहिँ के छ भन्दाखेरि पार्टीको विधान र प्रावधान अनुसार आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि बाटोहरू चाहिँ खोज्नु पर्नेमा यो चाहिँ के छ भन्दाखेरि आफूलाई लागेको र चाहिँ विधानमै नभएको प्रावधानलाई चाहिँ त्यसमा चाहिँ फेरि चाहिँ थप गर्ने जुन काम हो यो चाहिँ अप्रजातान्त्रिक भयो, यसरी चाहिँ गर्न मिल्दैन। जे गर्नुपर्ने हो पार्टी मिलाएको छ भने मिलाएको हो, त्यसमा हामी स्वागत गर्छौँ, तर चाहिँ मिलाइसकेपछि यो चाहिँ पार्टीको विधान र नियमको चाहिँ चौखटभित्र बसेर यसलाई चाहिँ हामीले चाहिँ मिलान गर्नुपर्छ भनेर चाहिँ भनिरहेको छु। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि नेपाली कङ्ग्रेसमा पनि हामीले चाहिँ संस्थागत रूपमा नियमसम्मत तवरले र विधिसम्मत तवरले पार्टीलाई चाहिँ अगाडि बढाएर यो चाहिँ प्रभावशाली पार्टी, प्रभावकारी पार्टीको रूपमा जनताको चाहिँ दिनानुदिन जुन सवालहरू चाहिँ छन्, जुन पीडाहरू छन्, त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा ती मुद्दाहरूलाई चाहिँ उठाएर आउने दिनहरूमा सशक्त रूपमा जनतालाई चाहिँ राहत दिने र यो चाहिँ समृद्धिको अभियानमा नेपाली कङ्ग्रेसले चाहिँ जसरी यो चाहिँ हरेक राजनीतिक परिवर्तनहरूमा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ नेतृत्व प्रदान गरेको छ, त्यस्तै गरिकन यो समृद्धिको अभियानमा पनि यो आर्थिक क्रान्तिको चाहिँ नेतृत्व पनि काङ्ग्रेसले नै एउटा चाहिँ सशक्त पार्टीको हैसियतबाट चाहिँ गर्नुको लागि त्यो वातावरण तयार गर्नुको लागि हामी चाहिँ पार्टीभित्र चाहिँ हामीले चाहिँ आवाज उठाइरहेको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
कांग्रेस र फोरम लोकतान्त्रिकका बीचमा एकता भएका बेला यदि यो निर्णय भएको थियो, अर्थात् फोरम अध्यक्ष विजय कुमार गच्छेदारलाई यदि उपसभापतिको पद दिइएको थियो भने त्यो राजनीतिक निर्णयका रूपमा सबैलाई स्वीकार्य हुन सक्थ्यो। यतिन्जेल महासमिति बैठकसम्म जाने र महासमिति बैठकले विधान संशोधन गरिसकेपछि शीर्ष तहका नेतादेखि तल्लो तहका कार्यकर्तासम्मको व्यवस्थापन गर्ने एउटा विधि तय गर्ने भनेर ढिला गरिएको थियो। तर त्यो विधि तय गर्नका लागि महासमिति बैठकको मिति सार्न बसेको बैठकले त्यो निर्णय पनि अनुमोदन गर्यो। त्यसैले यसका विषयमा बहस छ। यो राजनीतिक समाचारपछि अब हामी तिहारको प्रसङ्गतर्फ लाग्छौँ। तिहारको आज तेस्रो दिन, यमपञ्चकको तेस्रो दिन र आज दीपावली गरिराखिएको छ अनि धनधान्यकी देवी लक्ष्मीलाई भित्र्याउने भनेर घर घरमा पूजाआजा हर्षोल्लासका साथ गरिँदैछ। अब यो समाचारतर्फ लाग्छौँ।
यमपञ्चकको आज तेस्रो दिन लक्ष्मी पूजा, लक्ष्मी पूजाकै दिनबाट विशेष गरी देउसी भैलोको कार्यक्रम पनि यहीँबाट सुरु हुन्छ र देउसी भैलो अहिले पनि चलिरहेको छ। भलै सरकारले राति 10 बजेभन्दा उता खेल्न नपाउने र 10 बजे यता देउसी भैलो खेल्न को लागि समय छुट्याएपछि दिउँसो र बिहान बेलुकाको समयमा देउसी खेल्ने हरू समूहको यति बेला टोल टोलमा बाक्लै उपस्थिति छ। विशेष गरी तिहार पर्व मनाउने नमनाउने सबै पक्षले यति बेला देउसी भैलोलाई एउटा मनोरञ्जन र साङ्गीतिक कार्यक्रमको रूपमा पनि मनाइरहेका छन्। तराईमा अझ यसको धेरै रौनक छ। दीपावली सँगसँगै देउसी भैलोको पनि विशेष रौनक रहने गर्दछ तराई क्षेत्रमा। यति बेला सप्तरीको राजविराजबाट काली मन्दिर परिसरबाट हाम्रा सहकर्मी सौरभ यादव प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। त्यहाँको स्थलगत अहिलेको अवस्थाको बारेमा जानकारी दिनका लागि सौरभजी
मुझे महाराज के प्राणपात की चिंता नहीं, वो तो धूप की खोज में मार्गों पर चल सकता है।
हामीलाई सुन्दै हुनुहुन्छ।
हजुर सर, अहिले हामी सप्तरीकै प्रसिद्ध एउटा लोकप्रिय
सौरभजी, आज लक्ष्मी पूजाको दिन अर्थात् यमपञ्चकको तेस्रो दिन, कस्तो छ त्यहाँको माहौल बताइदिनुहोस्।
मुझे चिंता धूप की है, वो तो आपकी खोज में निकला।
सर, अहिले लक्ष्मी पूजाको आज तेस्रो दिन, यमपञ्चको तेस्रो दिन आज सप्तरीमा हर्ष उल्लासका साथ मनाएका छन्।
उसे तो अपने नगर के मार्गों का ज्ञान नहीं है, उसे क्षीरसागर के मार्ग का क्या ज्ञान होगा प्रभु?
सप्तरी प्रहरीले पनि सुरक्षा व्यवस्था कडा गरिएका छ भने यहाँका युवाद्वारा सरसफाइमा पनि अलि अगाडि बढेका छन्।
बस मुझे लगता है कि धूप का मार्गदर्शन कौन करेगा?
केही दिन अगाडि माउन्टेन टेलिभिजनबाट आएको समाचारको प्रभावपछि आज राजविराज नगरपालिकाले स्वयं राजविराज नगरपालिकाका मेयर शम्भु प्रसाद यादवज्यू, उपमेयर साधनाज्यू नेतृत्वको टोलीले आज सरसफाइ गरेका छन् भने आज रोडमा पनि पानीले छिर्काएर सुन्दर एउटा नगरी बनाएका छन्।
आप करेंगे देवर्षि, धूप का मार्गदर्शन आप करेंगे। वैसे भी सारे विश्व को विष्णु का पता तो आप ही बता रहे हैं। इन तीनों लोकों में आपसे बड़ा मार्गदर्शक और कौन हो सकता है?
राजविराज अहिले बेहुली जस्तै सजिएका छन्। राजविराज अहिले हेर्न मात्र पर्यटकको नभए पनि अहिले लाखौँको सङ्ख्यामा अहिले मन्दिर परिसरमा मान्छेहरू आउँदै गर्दछन्।
धूप का मार्गदर्शन आप ही को करना होगा। आपका कथन धन्य, मेरे ये आदेश के समान है प्रभु।
यहाँका 50 भन्दा बढीका ठाउँमा मन्दिर बनेका छन्, मन्दिरका मूर्तिहरू बनेका छन्।
तो फिर अपना कार्य सिद्ध कीजिए।
त्यहाँ हेर्न हजारौँको सङ्ख्यामा दर्शक भक्तजन आउँदै गर्दछ।
महादेवी लक्ष्मी व्याकुल हो रहे थे, उनकी अशांति दूर हो।
सौरभजी, त्यहाँ मूर्तिको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, अनि त्यहाँ ब्याकग्राउन्डमा हामी आवाज पनि सुनिरहेका छौँ, त्यहाँ धेरै मानिसहरूको उपस्थिति भएको सङ्केतहरू पनि देखिन्छ। त्यो दृश्यहरू पनि देखाउनुहोस् त, त्यहाँ मूर्ति कसरी पूजा गरिँदैछ अनि मूर्तिको महत्त्व बारेमा पनि हामीलाई जानकारी दिनुहोस्।
सर, अहिले यहाँ मूर्ति धेरै नै पूजा गरिरहेछन्, ठाउँ ठाउँमा मूर्ति बनाएका छन्। अहिले भित्र मन्दिरको परिसरको भित्रमा हेर्न हजुरहरूलाई हेराइदिन सक्छु। हाम्रो क्यामेराम्यानज्यूलाई भन्न चाहन्छु अलि मन्दिरको मूर्तितर्फ अलि हेराइदिनु। हेर्नुहुनुहुन्छ अहिले हजारौँको सङ्ख्यामा भक्तजनहरू भित्रमा छ। हेर्नुहोस्, पुरा छन्। अहिले ठाउँ ठाउँमा मूर्ति विसर्जन गर्दछन्। हजुरलाई पनि एउटा अरू कुरा म जानकारी गराउन चाहन्छु, हजुरलाई म क्यामेरा घुमाउन चाहन्छु। अहिले हामी नेपाल सरकारले काम नगरेको बाचामा आज हेर्नुहोस् नेपाल सरकारको मूर्तिलाई यस्तो बनाएका छन्। हेर्नुहोस्, अहिले नेपाल सरकारको नाम दिएर सरकार अन्धो छ, मूर्ति यहाँ बनाएका छन्।
सौरभजी, त्यहाँ अरू मूर्तिहरू बनाएर पूजा गर्ने मात्रै नभएर व्यङ्ग्यात्मक रूपमा पनि मूर्तिहरू बनाइएका छन्। सौरभजी, हामीलाई सुन्दै हुनुहुन्छ त्यहाँ?
त्यहाँ अहिले यहाँ हामी जो ठाउँमा छौँ त्यो एउटा भाकाल गर्ने र विश्वास रहनेछन्। अहिले हामी माउन्टेन विशेषको यही ठाउँ किन? हेलो
सौरभजी, त्यहाँ आज धार्मिक आस्थाका लागि पूजाआजा गर्ने जुन समारोह छ, त्यहाँ सरकार अन्धो छ भनेर पनि मूर्ति बनाइएको छ, त्यो चाहिँ के कस्तो खालको प्रदर्शनी हो?
हजुर सर, एउटा धर्मलाई अगाडि बढाउन र मनोरञ्जनको लागि पनि यहाँ मूर्ति बनाएका छ। धर्मलाई पनि प्रवक्ता गर्नु, अगाडि बढाउनको लागि र मूर्तिलाई मनोरञ्जन दिनको लागि र भर रात यहाँ मान्छेहरूको भिड लागेको रहन्छ। ठाउँ ठाउँबाट मान्छे मूर्ति हेर्न राजविराजको सप्तरीको राजविराज आउने।
सौरभजी, यो कति दिनसम्म रहन्छ? यो यमपञ्चक अर्थात् तिहार अवधिभर रहने हो या तराईको अझ छुट्टै अझ महत्त्वपूर्ण ओजपूर्ण पर्व भनेको छठ हो, छठसम्म यो रहिरहन्छ?
सर, यो मूर्ति र यहाँका टेन्टहरू लगाएका मूर्ति र हजारौँ भक्तजनहरू छठसम्म आउने गर्दछन्, किनभने छठको लागि बाहिरबाट काठमाडौँबाट देश विदेशबाट मान्छेहरू आउँदै गर्छन्। त्यसको लागि छठ पर्वसम्म यो मूर्ति राखिने गर्दछ। छठ पर्वको अर्को दिन यो मूर्ति विसर्जन गरेर।
गर्मी जस्तै राखिँदै गर्दछन्।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद सौरभजी। सौरभ यादव हुनुहुन्थ्यो सप्तरी राजविराजबाट, काली मन्दिर परिसरबाट र विशेष गरी तराईका यी मन्दिरहरू झकी झकाउ छन् र तिहारको यो समयमा एक ढङ्गले भने तिहारलाई दीपावली पर्वको रूपमा पनि लिइन्छ र बत्तीहरूको चाहिँ पर्व भनेर पनि बुझिन्छ, उज्यालोको पर्व भनेर पनि बुझिन्छ। त्यसको एउटा रौनक थियो राजविराजमा। यो सँगसँगै देशैभर यति बेला उज्यालो छ र देशैभर एउटा खुसीको पर्व यति बेला आम नेपालीले मनाइरहेका छन्।
त्यसैभर धनधान्यकी देवी लक्ष्मीलाई भित्र्याउने घर घरमा पूजाआजा गरिएको छ र उल्लासपूर्वक मनाइराखिएको छ। सडकदेखि घरसम्म उज्यालो बत्ती छ अनि बत्तीसँगै सजिने तिहारको अर्को महत्त्वपूर्ण विशेषता भनेको फूल हो। फूल बिना तिहारको परिकल्पना पनि गर्न सकिँदैन। हामीले केही दिन अगाडि मात्रै फूलको मूल्य उत्पादन पनि बढ्यो र मूल्य पनि बढ्यो, यो स्वाभाविक भएन भनेर हामी यस सम्बन्धी रिपोर्ट प्रस्तुत गरेका थियौँ। तर आज अलिकति परिस्थिति फरक छ। करिब 22 लाख माला चाहिने मध्ये 3 लाख माला मात्रै नेपालमा भएको उत्पादनबाट अपुग थिए, तर भारतीय बजारबाट मालाको आयात एकदमै धेरै भयो र नेपालको माला पनि सस्तो भइराखेको अवस्था छ र किसानले उपभोक्ताले केही मूल्यमा राहत पाए पनि किसानले मूल्य नपाउने अवस्था भएको छ, जसले फूल उत्पादन गर्छन्। कस्तो छ त फूलको अवस्था, किन सस्ती राखेको छ फूलको मूल्य? प्रस्तुत गर्दैछौँ एउटा रिपोर्ट।
महान दोस्रो ठुलो पर्व तिहारको आज तेस्रो दिन हो। आज लक्ष्मी पूजा हो र पञ्चकको आज तेस्रो दिन पनि रहेको छ। र यति बेला जुन घरमा जुन सजावटका लागि भनेर र दाजुभाइलाई लगाइदिने रूपमा फुलको व्यापार पनि यतिखेर वृद्धि भइरहेको अवस्था छ।
हिन्दूहरूको दोस्रो ठूलो पर्वको रूपमा लिइने तिहारको चहल पहल अहिले बजारमा निकै बढेको छ। तिहारलाई फुलै फुलको पर्वको रूपमा पनि लिने गरिन्छ। यति बेला बजारमा जताततै सयपत्री लगायत अन्य फूलहरूले धपक्कै ढाकेको छ। अघिल्लो वर्षको दाँजोमा यस वर्ष फूलको मूल्य सस्तो भएको छ। अघिल्लो वर्ष 11 देखि 1500 मूल्य पर्ने मालाको एकपटक घटेर 300 देखि 500 सम्ममा बिक्री वितरण भइरहेको छ।
हजुर, यसपालि comparison to next previous year यसपालि अलि सस्तै छ होइन। अब पहिलाको त्यो जुन भनौँ न कम्पेरिजन टु this year हाम्रो अब यो मालाहरू पहिला 800, 1000, 1200मा बेचिरहेको थियौँ। अब अहिले चाहिँ 600, 800, 700 हेरी हेरिकन। त्यो पनि अलिकति अब हजुरहरूले देखिरहनु भएको छ नि होइन, मार्केटमा टन्नै फुलहरू छ।
माला चाहिँ अहिले चाहिँ पहिलाको भन्दा चाहिँ धेरै चाहिँ सस्तो चाहिँ छ। पहिला चाहिँ नि 600 700 लिन्छ, यसपालि चाहिँ नि त्यहाँदेखि 300मा चाहिँ दिएको रहेछ माला।
कतिवटा 300मा पाइयो त?
एक झोपाको चाहिँ नि 10वटा हुन्छ।
एक झोपामा कतिवटा हुन्छ?
त्यो 300मा चाहिँ अहिले चाहिँ धेरै सस्तो छ। नेपाली चाहिँ अलिकति महँगो छ, हाम्रो यो इन्डियन चाहिँ अलि सस्तो छ, नेपाली चाहिँ अलि महँगो छ।
वर्षेनी करोडौं रुपियाँ मूल्य बराबरको माला भारतबाट भित्रने गर्दछ। यस वर्ष पनि भारतबाट कृत्रिम लगायत अन्य फूलहरूको आयात बढी भएकाले नेपालमा उत्पादित फूलहरूको बिक्रीमा कमी आएको व्यापारीहरू बताउँछन्। जताततै भारतीय फूलहरूले बजार लिएकाले स्वदेशमा उत्पादित फूलहरू कुहिएर फाल्नुपर्ने अवस्था आएको छ। नेपाल फ्लोरिकल्चर एसोसिएसनले यसपटकको तिहारमा स्वदेशमै उत्पादित फूलहरूले धान्ने बताए पनि अधिकांश फूलहरू भारतबाट आयात गरिएको छ, जसका कारण स्वदेशी उत्पादनको बिक्री वितरणमा कमी आएका कारण सस्तो मूल्यमा बेच्नु परेको व्यापारीहरूको गुनासो रहेको छ।
यो चाहिँ अब हाम्रो नेपाल सरकारले एउटा कुरामा ध्यान नदिएर इन्डियाबाट चाहिँ दसैँभन्दा अगावै आएर चाहिँ 1 अरब जतिको माला चाहिँ तरकारी बजारमा कोल्ड स्टोर भयो। त्यसकारण नेपाली बजारले नेपाली किसानहरूले बजारमा भाउ पाएन।
अब यो पहिला अलि अगाडि नै थियो। अब यति बेला फुलको सिजन ठ्याक्कै परेको यही बेलामा सबैतिर फुल एकैचोटि फुलेकोले गर्दा बजारमा आयो भनौँ।
तिहारमा प्रयोग हुने सयपत्री लगायत अन्य मालाहरूको मूल्य सस्तिएको छ। अघिल्लो वर्षको दाँजोमा यो वर्ष मालाको मूल्य निकै सस्तिएको व्यापारीहरूले बताइरहेका छन्। भारतबाट कृत्रिम फुल लगायत अन्य फुलहरू बढी आयात हुने भएकोले नेपाली उत्पादनमा कम बिक्री वितरणमा बिक्री वितरण भइरहेको छ र सरकारले बाहिरबाट आयात हुने भारतीय फुलहरूलाई चाहिँ रोकेर नेपाली उत्पादनलाई बढावा दिनुपर्छ। क्यामेरामा नवीन राणाका साथमा अप्सरा गौतम, काठमाडौँ।
नेपाली बजारको नेपालको उत्पादनले करिब 3 लाख माला मात्रै कम हुन्छ र त्यो माला भारतीय बजारबाट आयात गर्नुपर्छ। तर करिब 40 लाख माला भारतीय बजारबाट नेपालमा भित्रिएपछि नेपाली किसानहरूले मूल्य नपाउने र उत्पादन भएको फूल पनि नाश हुने भएकाले उनीहरूले सस्तो मूल्यमा माला बेच्नुपर्ने बाध्यता आइलागेको छ। यो समाचारपछि माउन्टेन प्राइम न्युजमा ब्रेकको पालो, ब्रेकपछि बाँकी समाचारसहित आउनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ प्राइम न्युजमा। प्राइम न्युजमा हामी मुख्य समाचारहरू प्रस्तुत गरिराखेका छौँ। मुख्य समाचार तिहार सम्बन्धी समाचार नै छ। तिहारमा फूलको प्रयोग हुन्छ, बत्तीको प्रयोग हुन्छ, सँगसँगै भाइ मसला भनेर तिहारमा प्रयोग गरिने मसलाहरू हुन्छन्। अनि दिदी बहिनीले दाजुभाइलाई ढाका टोपी दिएर यो नेपालीपन झल्काउने पर्वका रूपमा पनि यसलाई मनाउने गरिन्छ।
सगरमाथा जस्तै उच्च शिरको झझल्को दिने ढाका टोपी हो, नेपालीको शान हो ढाका टोपी। र त्यही शानको झझल्को देखाउनका लागि दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूका लागि भाइ टीका लगाइदिँदै गर्दा ढाका टोपी लगाइदिने चलन बिस्तारै बढ्दै गएको छ। यो एउटा सकारात्मक संकेत पनि हो। दशैं, तिहार या अरू यस्तै पर्वहरूको बीचमा ढाका टोपीले निकै महत्त्व पाउने गरेको छ, जसका कारण बजारहरू पनि यति बेला ढाका टोपीमय बनेको छ। राजधानी या अरू मुख्य सहरका पसलहरूमा गयौँ भने यति बेला ढाका टोपीको राम्रै बजार छ र त्यो बजारमा ढाका टोपी खरिदका लागि चेलीबेटीहरूको बढी भेटभाट रहेको छ। ढाका टोपीले कस्तो मूल्य पाइरहेको छ र ढाका टोपीप्रति सर्वसाधारणको विशेष गरी चेलीबेटीको दिदीबहिनीहरूको आकर्षण कस्तो छ, यस सम्बन्धी तयार पारेको एउटा रिपोर्ट हेरौँ।
पछिल्लो पुस्तामा ढाका टोपी लगाउने क्रम घट्दै गएको पाइन्छ। ढाका टोपी दिवस या अन्य यस्तै अवसरमा भने युवा पुस्ताले पनि ढाका टोपी लगाउने गरेका छन्। तिहारमा पनि भाइटिकाका दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई टोपी लगाइदिने चलनका कारण ढाका टोपीको व्यापार तिहारको समयमा धेरै हुने गरेको व्यवसायीहरूको भनाइ छ। पसलमा ढाका टोपी किन्न आउनेको चाप देखिन्छ। ढाका टोपीको व्यापार गर्दै आएका व्यवसायीहरू विशेष गरी तिहार, विवाह, व्रतबन्धनमा ढाका टोपीको बढी खोजी हुने गरेको बताउँछन्।
व्यापारहरू तपाईँको जस बढ्दो छ। तपाईँको पहिला अब टोपी भनेपछि त्यति महत्त्व थिएन। अहिले भनेको टोपी तपाईँको जसले पनि भाइ टिका भनेपछि टिका नै लगाएर भाइलाई टिका लगाएर तपाईँको टोपी एउटा लगाइदिएपछि तपाईँको राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँको एकदम टोपीको मार्केट एकदम राम्रो छ। टोपीको डिमान्ड पनि बढेछ, पसलहरू पनि बढेछ।
टोपीको व्यापार भनेको यही तिहारमा अलिक बढी नै हुन्छ होइन। सबैले के भने अब सगुन बेलामा टाउको खाली गर्नु हुँदैन भनेर किन्न आउँछ। सस्तो सस्तो महँगो अब आफ्नो इच्छा अनुसार लानुहुन्छ।
सामान्यतया 70 रुपैयाँदेखि 5000 रुपैयाँसम्मका ढाका टोपी बिक्री हुने गरेको छ। तिहारको समयमा दैनिक कम्तीमा 15,000देखि 35,000सम्म व्यापार हुने गरेको व्यापारीहरूको भनाइ छ। विगत लामो समयदेखि ढाका टोपीको व्यापार गर्दै आइरहेका व्यापारीहरूले फुटपाथमा सस्तो मूल्यमा बिक्री हुने गरेकोले पसलमा राखिएका टोपी विगत वर्षमा भन्दा कम बिक्री हुने गरेको उनीहरूको धारणा छ।
अहिले त ठिकै छ, पहिला पोहोर परारभन्दा अहिले अलिक कम छ। दिनको 30,000, 35,000, 40,000 त्यस्तै हुन्छ। पोहोर पोहोरभन्दा चाहिँ अलिक कम हो, ठिकै छ।
अहिले चाहिँ नि पहिलाभन्दा अलिक कम छ। धेरै जसो अब आजकल त असलमा फुटपाथमै बढी हाल्ने भएको भएर अलिक कम छ क्या। पहिला पहिला चाहिँ नि धेरै थियो, फुटपाथमा हाल्दैन होइन, अहिले चाहिँ नि हाम्रो पसलमा अलिक कमै छ।
अब यस्तो भयो कि पसल बाहिर अब भनौँ धेरै पसल मार्केट धेरै भयो, किन्दार भन्दा पनि तपाईँको बेच्ने मान्छे धेरै भयो। त्यो मान्छे अब हामीले यति पर्ने टोपी उनीहरूले गएर बाहिर भनौँ रिटेलमा 150 दिएपछि मान्छेहरूले त्यही त हो नि, जहाँ सस्तो त्यहीँ किन्ने त हो नि। अनि त्यो अलिक डाउन भएको छ पहिलाभन्दा चाहिँ।
ढाका टोपी नेपालीहरूको मौलिक पहिचान तथा राष्ट्रिय पोसाक पनि हो। ढाका टोपीलाई नेपालीको कला, धर्म, संस्कृतिसँग पनि जोडिएको पाइन्छ। त्यसैले युवा पुस्ताले तिहारको एक दिनमा मात्र होइन, सधैँ लगाएर आफ्नो मौलिक पहिचान कायम गर्न जरुरी छ। क्यामेरामा केशव श्रेष्ठका साथमा फुलमायाले, काठमाडौँ।
ढाका टोपी नेपाली एउटा पोसाक पनि हो, जसको पहिले पहिले उमेर ढल्किसकेपछि मानिसहरूले लगाउने गर्दथ्यो, तर अहिले बच्चादेखि युवाहरूले पनि ढाका टोपी लाउन थालेका छन्। यसको आकर्षण बढ्दै गएको छ। यो सकारात्मक पक्ष हो, यसले राष्ट्रियता पनि झल्काउँछ। माउन्टेन प्राइम न्युजमा हामी एकैछिन ब्रेक लिन्छौँ। ब्रेकपछि अरू न्युज हामीसँग छन्। ब्रेकपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। दर्शकवृन्द, विषय फेरि तिहारकै, तर तिहारसँग धेरै विषयहरू जोडिएका छन्, जसरी टोपी, फूल, झिलिमिली दीपावली बत्ती, भाइटिका, भाइ मसला सँगै पटका जस्ता विस्फोटक पदार्थहरू पनि, जो आतिशबाजीको रूपमा, जो रमाइलोको रूपमा पड्काइन्छ, तर त्यस्ता विस्फोटक पदार्थहरूले समाजमा एउटा विकृति पनि मौलाउँदै गएको छ, दुर्घटनाहरू पनि बढाइरहेको छ। पटाकाजन्य वस्तुहरू भारतमा उत्पादन हुन्छ र नेपालमा भित्र्याइन्छ, जसले गर्दाखेरि नेपालको व्यापार घाटा बढाउन यस्ता विषयहरूले ठुलै महत्त्व राख्ने गर्दछ अथवा यी ठुलै आधार बन्ने गर्दछ।
तिहारमा आतिशबाजीको रूपमा प्रयोग गरिने पटाका त्यो ज्यानलाई जोखिममा पार्ने खालका पनि बढी शक्तिशाली विस्फोटक पटाकाहरू पनि ल्याइने र त्यसले दुर्घटना निम्त्याउने, सँगसँगै त्योसँगै अरू विस्फोटक पदार्थहरू पनि आयात गरिने त्रासले पनि नेपाल प्रहरीले केही समय अगाडिदेखि यसलाई प्रतिबन्ध लगाउँदै आएको छ। तर प्रतिबन्ध लगाएर पनि अहिले यसको पूर्ण नियन्त्रण हुन सकेको छैन। अझै पनि यसको आयात भइरहेको छ र अवैधानिक रूपमा पनि यसको कारोबार भइराखेकै छ। कस्तो छ त प्रहरीको तयारी अनि विस्फोटक पदार्थहरू भित्र्याउने यो अभ्यास चाहिँ प्रस्तुत गर्दैछौँ यो रिपोर्टमा।
तिहारमा पटाका बिक्री वितरण रोक्न प्रहरीले सक्रियता देखाउने गर्दछ। समय समयमा पटाका विक्रेताहरूलाई समेत नियन्त्रणमा लिने गरेको छ, तर पनि यसको बिक्री वितरण र प्रयोगमा कमी आउन सकेको छैन। बुधबार पनि महानगरीय प्रहरीले काठमाडौँमा 10 लाख मूल्य बराबरको पटाका नष्ट गरेको छ। तिहारका लागि भित्राइएका करिब 10 लाख बराबरको पटाका काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिई टेकु स्थित महानगरीय प्रहरी परिसरमा बुधबार बिहान नष्ट गरिएको हो। ठूलो धनजनको क्षति निम्ताउने कानूनद्वारा वर्जित पटाका काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिई सञ्चारकर्मी र स्थानीयको रोहबरमा नष्ट गरिएको महानगरीय प्रहरी काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाले जानकारी दिनुभयो। परिसरले पटाका बिक्री वितरणमा संलग्न 9 जनालाई पनि नियन्त्रणमा लिई कानूनी कारवाही सुरु गरेको छ।
अहिले महानगर प्रहरी परिसर काठमाडौँले विशेष त काठमाडौँमा हुने गरेको यो पटेका र पटेकाको पड्काउँदाको कारणले गर्दा जति पनि धनजनको क्षति हो, यो न्यूनीकरण गर्नुपर्छ, यो नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले अभियानको रूपमा लगेका छौँ। चाहिँ यसरी पटेका पड्काउँदैछन्, यहाँ पटेका राखिएको छ, बेच्न राखिएको छ भनेर सूचनाहरू पनि दिए, जसको कारणले गर्दाखेरि पनि हामीले यति परिमाणमा पटेका पड्काउन नियन्त्रण गर्न सफल भयो। यी करिब 10 लाख मूल्य बराबरको हामीलाई अनुमान छ बजार मूल्यको आधारमा।
परिसरले काठमाडौँलाई पटाका मुक्त बनाउन अभियान नै सञ्चालन गरेको छ। परिसरका प्रमुख लामाले पटाका पड्काउने वा यसको बिक्री वितरण गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिनुभयो। उहाँले पटाका पड्काउने तथा बिक्री वितरण गरेको पाइए प्रहरीलाई सूचना दिन पनि सबैलाई आह्वान समेत गर्नुभएको छ।
मिडिया मार्फत पनि म सबै नागरिकहरूमा के अनुरोध गर्न चाहन्छु भने यहाँहरूका नजिक कसैले पटेका पड्काएका छन् भने हामीलाई जानकारी गराउँ, हामी नियन्त्रणमा लिन्छौँ। कसैले बिक्री वितरण गरेका छन् भने पनि हामीलाई जानकारी पाउँ, त्यो पनि नियन्त्रणमा लिन्छौँ। किनभने यसमा सामूहिक प्रयास चाहिन्छ, होइन? अहिले मात्र पटेका ल्याइएको होइन, विगतमा पनि पटेका ल्याउने गरिएका थिए र अहिले काठमाडौँमा हेर्ने हो भने असारमै पटेकाहरू भित्रिसकेका छन्। केही समय अघि मात्रै अपराध महाशाखाले पनि ठुलो परिमाणमा पटेकाहरू पक्राउ गरे। त्यो के हो भने त्यो त विगत यो 3 महिना अगाडि असारमा ल्याएका पटेकाहरू हुन्।
नियन्त्रणमा लिई नष्ट गरिएका पटाका 3 महिना अघि नै काठमाडौँ भित्रिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। परिसरका प्रमुख लामाले तिहारमा पड्काउने र त्यसबाट ठूलो धनजनको क्षति हुने देखिएपछि पटाकाको बिक्री वितरणमा समेत कडा निगरानी राख्नु परेको स्पष्ट पार्नुभयो। चाडबाड भन्ने बित्तिकै हामी पूजापाठ, मिठो खाना, राम्रो लुगा, यात्रा, आफन्तहरूसँगको भेटघाट तथा मनोरञ्जन सम्झन्छौँ। तर हरेक चाडबाडका आफ्नै विशिष्ट खालका सांस्कृतिक मूल्य मान्यता छन्। परम्परागत रूपमा चाडबाड मनाउने भन्दा पनि रमाइलोका लागि जुवातास खेल्ने, पटाका पड्काउने लगायतका कार्य हुँदै आएका छन्। यस्ता कार्य निरुत्साहित गर्न सबै लागि पर्न आवश्यक छ। केशव शर्माको रिपोर्ट।
तिहार खुसियालीको पर्व हो। खुसियाली मनाउनु स्वाभाविक हो, तर त्यो खुसियाली दुर्घटनाको कारण बन्नु हुँदैन।
अनि मानिसको घरबार जोखिममा पर्ने खालको कारण बन्नु हुँदैन। पटाका अनि जुवा तास यिनीहरू मानिसलाई आफैलाई जोखिममा पार्ने साधन हुन्। त्यसैले प्रहरीले नियन्त्रणको प्रयास गरिरहेको छ। त्यो नियन्त्रणको प्रयासमा नागरिक स्तरबाट सहयोग हुनुपर्ने हो, तर व्यावसायिक प्रयोजनका लागि केही महिना अगाडि नै भित्राएर व्यावसायिक प्रयोग गर्नाले यसलाई प्रहरीलाई चाहिँ यो चुनौती बनिरहेको छ। यो समाचार सँगसँगै मुख्य समाचारको प्रसङ्ग हामी यहीँ रोक्छौँ र बाँकी समाचारका लागि स्टुडियो 1 तर्फ लाग्दै हामी भने बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले भाटभटेनी सुपरमार्केटबाट भइरहेको दुग्धजन्य खाद्य वस्तु बिक्री वितरणमा रोक लगाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीले बुधबार दिउँसो महाराजगञ्ज स्थित भाटभटेनी सुपरमार्केटको खाद्य स्टोरमा अनुगमन गरेपछि दुग्धजन्य खाद्य वस्तु बिक्री वितरण नगर्न निर्देशन दिएको हो। भाटभटेनी सुपरमार्केटबाट बिक्री हुने दुग्धजन्य खाद्य वस्तु गुणस्तरहीन भएको पाइएपछि त्यसलाई रोक लगाइएको विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले जानकारी दिनुभयो। तिहारमा अत्याधिक बिक्री वितरण हुने काठमाडौँको मिठाई पसल अनुगमनको कामलाई तीव्रता दिँदै आएको विभागले बुधबार अत्याधिक बिक्री वितरण हुने महाराजगञ्ज स्थित भाटभटेनी सुपरमार्केटको खाद्य वस्तुको पनि निरीक्षण गरेको हो। परीक्षणमा दुग्धजन्य वस्तु गुणस्तरहीन पाइएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा मंगलबार सम्पन्न मध्यावधि चुनावले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई झट्का लागेको छ। चुनावमा डेमोक्रेटिक पार्टीले तल्लो सदन प्रतिनिधि सभामा नियन्त्रण कायम गरेसँगै अबको यात्रा कठिन र चुनौतीपूर्ण बनेको छ। ट्रम्पले चाहे जस्तो गर्न नसक्ने स्थिति उत्पन्न भएको छ।
अमेरिकामा राष्ट्रपतिको 2 वर्ष कार्यकाल बाँकी रहँदै मंगलबार मध्यावधि निर्वाचन भएको छ। प्रतिनिधि सभाका सबै 435 स्थान, सिनेटका 100 मध्ये 35 स्थान र 36वटा राज्यमा गभर्नर पदका लागि मतदान भएको हो। यो चुनावलाई राष्ट्रपतिको 2 वर्षको कार्यकालको जनादेशको रूपमा हेरिएको छ। चुनावमा दुईजना मुस्लिम महिला डेमोक्रेटिक पार्टीका इल्हान उमर र राशिदा तालिब पहिलो पटक चुनाव जितेकी छिन्। तर सिनेटमा रिपब्लिकन पार्टीले बहुमत प्राप्त गरेपछि राष्ट्रपतिको कार्यकारी र न्यायिक नियुक्तिमा कसैले चुनौती दिन सक्दैन। हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटको निर्वाचन परिणामले ट्रम्पको बाँकी 2 वर्षीय कार्यकालमा गहिरो असर पर्ने देखिन्छ। सिनेटमा रिपब्लिकन पार्टीको कब्जा कायमै रहेको छ। यसबाट सन् 2016मा भएको चुनाव पछिको परिवर्तित सन्दर्भलाई मतदाताहरूले राम्ररी केलाउन पाएका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो नीतिहरू कार्यान्वयन गराउन वर्तमान अवस्था चित्रण नगरी सुख नहुने अवस्था आएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको। च्याम्पियन्स लिगमा बार्सिलोना इन्टर मिलानसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। इन्टरको घरेलु मैदानमा भएको खेलमा बार्सिलोनाले एक गोलको अग्रता जोगाउन सकेन। निकै प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोल रहित बराबरी भएको थियो। झण्डै 80,000 दर्शक माझ भएको खेलको 83औं मिनेटमा माल्कोनले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। उनले फिलिप कोन्टिन्होको पासको सदुपयोग गरेका थिए। टिममा रहे पनि प्लेइङ सेटमा नपरेका मेस्सी बिना मैदानमा उत्रिएको बार्सिलोनाले 87औं मिनेटमा गोल खान पुग्यो। यस्तै अर्को खेलमा टोटनह्यामले पीएसजीलाई 2-1 ले हराएको छ। यता पेरिस सेन्ट जर्मेन भने नापोलीसँग 1-1 को बराबरीमा रोकिएको छ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको तेस्रो दिन आज घर घरमा लक्ष्मीको पूजा आराधना गरी मनाइँदै लक्ष्मीको पूजा गर्दा ऐश्वर्य प्राप्ति हुने धार्मिक विश्वास। आज महाकवि लक्ष्मी प्रसाद देवकोटाको 110औं जन्म जयन्ती स्वदेश र विदेशमा विविध कार्यक्रम गरी मनाइयो। गत वर्षको तुलनामा यस वर्षको तिहारमा फूलको मूल्य सस्तियो। भारतबाट आयातित फूलले नेपाली फूलको बिक्रीमा समस्या। कंग्रेस उपसभापतिमा गच्छेदारलाई मनोनित गर्ने निर्णयप्रति प्रकाशमानको असन्तुष्टि, सभापति देउबा अप्रजातान्त्रिक ढंगले अघि बढेको आरोप। सरकारद्वारा भाटभटेनी सुपरमार्केटबाट भइरहेको दुग्धजन्य खाद्यवस्तु बिक्री वितरणमा रोक, खाद्यवस्तु गुणस्तरहीन भएको भनाई। अमेरिकी मध्यावधिक निर्वाचनबाट तल्लो सदनमा डेमोक्रेट पार्टीको वर्चस्व, राष्ट्रपति ट्रम्पलाई आफ्ना निर्णय कार्यान्वयनका लागि समस्या पर्ने संकेत। र च्याम्पियन्स लिगमा बार्सिलोना इन्टर मिलानसँग 1-1 गोलको बराबरीमा रोकियो। अर्को खेलमा टोटनह्यामले पीएसजीलाई 2-1 ले हरायो। माउन्टेन प्राइम न्युज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।